हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र अहिले तपाईहरुले यहाँ देख्नुहुँदैछ यो बल्बबाट आएको सुटहरू है। र यत्तिको भइसक्यो अहिले, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले है। यहाँ हेर्नुहोस् है। र यो बल्ब मैले यसरी गाडेको चाहिँ है, यो रोपेको चाहिँ झन्डै मेतिर हो, अप्रेल मेतिर, लगभग 3 महिना चाहिँ भयो भनौँ न। र 3 महिनासम्म चाहिँ यो यत्तिको यसको यो सुट निक्लेर है यत्तिको भइसकेको छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ अलिक अगाडि नै रोपेको, यो चाहिँ अप्रेलतिर हो। र यहाँ अर्को छ है, र यहाँ छ, यस्तो छ है। र आज चाहिँ म योहरूलाई अब ठुलो पटमा लाउन जाँदैछु है, नयाँ मल दिन जाँदैछु, किनभने अब योहरू एकदमै नयाँ मलमा यसलाई हाल्नुपर्ने यसको अवस्था भएको छ। यसलाई नयाँ मल चाँडैभन्दा चाँडै दिनुपर्ने हुन्छ ठुलो पटमा है। यस्तो छ साथीहरू। र आज चाहिँ म यो बलबाट आएको सुटहरूलाई है रोप्न जाँदैछु। र यसको रुटहरू पनि एकदमै मजाले आइसक्यो होला, एकै चाम्रो चाम्रो नै छ यी। यहाँ हेर्नुहोस् यी चाम्रै छ है। र आज चाहिँ म यो सबै कतिवटा चारवटा छ है, चारवटालाई चाहिँ म रोप्न जाँदैछु। र अब पहिला चाहिँ म मल तयारी गर्छु है। र अब चाहिँ सबैभन्दा पहिला यहाँनिर गाईको मल है, र मल चाहिँ मैले अस्ति नै यो एकदमै मजाले केलाइसकेको छु है, केलाएर पनि राखेको। र अलिक गिल्लो क्याच क्याच थियो, अब बर्खा समय हो है, अलिक अहिलेको मल क्याच क्याचै हुन्छ। र त्यसलाई चाहिँ मजाले मैले घाममा सुकाएर चाहिँ केलाएर चाहिँ यहाँनिर साप्रीमा राखेको थिएँ है। र अब यसमाथि चाहिँ म कटुसको पत्ता काटेको मिलाउन जाँदैछु, मिसाउन जाँदैछु। र यो पनि मैले एकदमै रेडी गरेको थिएँ काटेर है, छिटो सजिलो हुन्छ नि त, रेडी सबै रेडी छ भने चाहिँ हतार हुँदैन। यसरी मिलाएँ मैले यो पनि। अब पत्ता अब चाहिँ म यसरी फेट्दैछु है, सधैँकै जस्तै मेरो त प्रोसेस त्यही हो तरिका।
यसरी मजाले फिटौँ।
र यसरी मजाले फिटौँ है। र फिटी अब चाहिँ फिटिसकेँ। र यसमा अब अलिकति कोइला हल्कै मिसाइदिउँ है। यसलाई मजाले फिटौँ।
चारवटा पटले सायद पुग्छ होला। पानी पनि सुलभ पर्नु, बर्खा समय हो, असरे झरी।
एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा गमला रेडी। यो साइजको छ है, यो 8 नम्बर 7 नम्बरको साइज। 8 नम्बर 7 नम्बर साइज पनि अहिले गमलाको त्यस्तो फिक्सै हुँदैन। 8 नम्बरको भन्छ, कसै सानो पनि हुन्छ, कसै ठुलो पनि हुन्छ है। यत्रो गमलामा चाहिँ मैले लगाउँदैछु है। र पहिला चाहिँ अब हामी यसरी, मेरो त यस्तै छ रोप्ने तरिका है, तपाईँहरूको के कस्तो छ। यो सिन्काहरू यसरी हल्का हाल्यो, त्यहाँबाट हामीले यसरी यो मुनिबाट इँटाको टुक्राहरू है, गमलाको टुक्राहरू यस्तो अलिकति ठुटाठुटी छ भने पनि हाल्दा हुन्छ।
यसरी हालेपछि यसरी यहाँ हेर्नुहोस् है, रेडी भयो है। र यसरी मैले चारैवटा गमला रेडी गरेँ है। यसरी यो इँटाको सानो टुक्राहरू, यो मलमा छानेको सिन्काहरू हालिसकेँ। र अब चाहिँ यहाँनिर हेरौँ है कतिको रुटहरू आएछ योहरूको। उखाल्न जाँदैछु म। पहिला चाहिँ यसलाई हेरौँ है, सबसे लास्टमा रोपेको यो चाहिँ जरा आयो कि आएन है। जरा आएछ, तिनवटा चारवटा जरा आएछ, सानोमा आउँदैछ अझ है। यसरी हेर्नुहोस् त है, एकदमै यसको टाइम भइसकेको छ रोप्ने। यसलाई यता राखौँ है। र अर्को हेरौँ, अब यो हेरौँ, यो पनि अलिक अगाडि नै रोपेको। हेर्नुहोस् त यसको जरा आइसकेको छ, यो लामो भएर पनि मुनि यस्तो यसले कालो कालो भइसकेको छ, नयाँ मल नपाएर है। र यसको अरू आउँदैछ यो मसिनो है, एकदमै यो सार्ने समय भइसकेको छ यसको है, अर्को नयाँ मल दिने। र अब योहरू है, यो त पछि सँगै रोपेको यो रोप्नु चाहिँ है, तर यो चाहिँ मजाले यस्तो बढेर आयो है। यो चाहिँ अलिक सानै छ, यो पनि बढ्छ अब। यसको चाहिँ निकै नै कडा नै आएको छ है, दुई हातले निकाल्नु पर्ने। र यो पनि उखालिसकेँ मैले है। अलिक यो चाहिँ चाम्रै थियो, त्यो भएर दुई हातले उखाल्नु पऱ्यो है। यसरी यसको मजाले आइसकेको छ है। अब यो हेरौँ, यो चाहिँ अलिक पहिल्यै रोपेको, अगाडि नै है, अगाडि नै रोपेको। यो त हल्का आयो त हौ, जरा आएको छैन कि हो यसको त। जरा त देख्दैन त यसको त। यसको रुट चाहिँ आएको छैन रहेछ है, हेर्नुहोस् त है। रुट चाहिँ आएको छैन रहेछ, अचम्मै भयो। रुट चाहिँ आउनु पर्ने हो खासमा चाहिँ। खै त रुट छैन त हौ यसको त। प्लान्ट चाहिँ यसको यत्रो भइसक्यो, जरै आएको छैन। यस्तो हुन्छ है साथीहरू, कतिवटा चाहिँ हेर्नुहोस् यो बलबाट यसले पानी यो चुसेरै बल पुरै सुकिसक्यो। यो बलबाटै लिँदैछ यसले सबै पानीहरू है। र मैले हेरौँ यसलाई कसो गर्नुपर्ने हो, के गर्नुपर्ने, रोप्नुपर्ने हो, यतिकै राख्नुपर्ने हो। र तिनवटालाई चाहिँ अब म रोप्न जाँदैछु। यो तिनवटा है, भेराइटी भन्नुपर्दा चाहिँ एकदमै राम्रोहरू योहरू। र चिन्नेले चिनिहाल्नु भयो होला है। उस्तै अब रोपिरहनेले त बलबाटै चिनिहाल्छ नि होइन। तिनवटा चाहिँ अब म रोप्न जाँदैछु। र अब सबै अघि रेडी छ, अब मल हाल्न जाँदैछु म। साह्रै खाँद्नु पनि हुँदैन है, हल्का हल्का नै यसरी देख्नु हुँदै होला। यसरी हल्का खाँदियो होइन। सबसे राम्रो चाहिँ यसको आज रुट चाहिँ मजाको। अहिले त नयाँ मल पाएपछि हरर बढिहाल्छ नि रुटहरू, छिटो ग्रोथ हुन्छ। अब चाहिँ रोपौँ है। यसरी यो प्लान्टलाई चाहिँ अलिक तपाईँहरूले
सिधा एकदम ठाडो राखेको राम्रो होइन। यो बल त पछि अब निकाल्दा पनि भयो नि त। यसरी अब चाहिँ यो हलल बढ्ने हो, नयाँ मल पायो, हलल बढेर सेकेन्डरी पनि दिने भयो चाँडै छिटै नै है। र सिम्बिडियम अर्किडको चाहिँ विशेष रोप्ने समय चाहिँ हुँदैन, जहिले पनि रोप्न सकिन्छ हामीले। र अलिक गरममा चाहिँ राम्रो, ठन्डामा भन्दा चाहिँ है, छिटो ग्रोथ हुन्छ। र यसरी बलबाट आएको त झन् अब टाइमै हुँदैन है, जहिले रोप्नु पनि सकिन्छ। यस मेन मेनेरिङ गर्ने टाइम चाहिँ April May June, March April May June त्यति महिनामा गर्न सकिन्छ। यसरी मैले रोपिसकेँ। अब चाहिँ हल्लालेको साग हुने भयो साथीहरू। हेर्नुहोस् है, रोपिसकेँ, एउटा चाहिँ रेडी भयो। अब अर्कोलाई।